अगस्त 27 देखि संयुक्त राज्य अमेरिकाले भारतका केही प्रमुख निर्यातित वस्तुहरूमाथि 50 प्रतिशतको भारी ट्यारिफ अर्थात् कर लागू गरेपछि यसको प्रत्यक्ष र गम्भीर असर भारतीय बजारमा देखिन थालेको छ। विशेष गरी कम नाफा र बढी श्रम लाग्ने उत्पादनहरूमा यसको नकारात्मक प्रभाव परेको छ। यसबाट सबैभन्दा बढी प्रभावित हुने प्रमुख क्षेत्रहरूमा कपडा, टेक्सटाइल, हिरा जवाहरात, झिङ्गे माछा, गलैँचा र फर्निचर समावेश छन्। नयाँ ट्यारिफ लागू भएपछि भारतको गुजरात राज्यस्थित सुरतका हिरा उद्योगका व्यापारीहरू गम्भीर चिन्तामा परेका छन्। सुरत हिरा काट्ने र पलिस गर्ने कामका लागि विश्वभर परिचित छ। यो सहरलाई विश्वको हिरा राजधानी पनि भनिन्छ, जहाँ विश्वको करिब 90% हिरा काट्ने र पलिस गर्ने काम गरिन्छ। तर अहिले यस उद्योगमा आश्रित लाखौं मानिसहरू अनिश्चित भविष्यको सामना गरिरहेका छन्। अमेरिकाले लगाएको 50% करले व्यापारीहरूका साथै यस क्षेत्रका कामदारहरूलाई पनि निकै चिन्तित बनाएको छ। यो उच्च करका कारण हिरा उद्योगसँग सम्बन्धित 25 लाखभन्दा बढी कामदार प्रत्यक्ष रूपमा प्रभावित हुने अनुमान गरिएको छ। सुरतको हिरा उद्योग मुख्यतया अमेरिकामा हुने निर्यातमा निर्भर भएकाले भन्सार शुल्कबाट यो क्षेत्र सबैभन्दा बढी प्रभावित भएको हो।